तपस्या भङ्ग गर्न आएका। धेरै उहाँको तपस्या तेज हुँदाखेरि आसन तातेको छ नि त इन्द्रको। अब मर्यो भने इन्द्रलोक छोडिदिनु पर्छ। इन्द्रलोक छोडिदिन त पर्वाह थिएन। मेरा यिनी इन्द्रका सुजाता आदि गरिएका अग्रमहिषी रानी चावडी पनि छोडिदिनु पर्छ, भएका 2 करोड उपर अप्सराहरू पनि छोडिदिनु पर्छ। उनलाई त्यो छोड्न गाह्रो भएको, आफ्नो जग्गा लुटिने हो कि भन्ने कुर्सी छोड्न गाह्रै हुन्छ नि। मिलिसकेको कुर्सी गाह्रो हुन्छ कि हुन्न? गाह्रो हुन्छ नि, इन्द्रलाई त गाह्रो हुन्छ। अनि त्यो बेलामा अकृति ऋषिले इन्द्रलाई अलिकति यिनलाई चाहिँ शान्ति पनि होस् भनेर, हे इन्द्र, तिमीलाई देख्दा भयो मलाई अरू होइन, तम तादिशम देववर्णम सब काम समिधिनी, सब काम समिधिनी, सम्पूर्ण काम गुणले परिपूर्ण भइएका, रूपमा पनि कमी छैनन्, देवताको रूप इन्द्रको रूप त्यसै धपधप बल्दो, अब देख्नेलाई हेरिराखौँ, देख्ने जतिले हेरिराखौँ, कति हेरेर पनि नगाउने, आकर्षण पनि राम्रो भइएको रूप देवताको हुन्छ कि हुन्न? अनि इन्द्रको त त्यति धपधप बल्दो छ भने इन्द्रका अप्सराहरूको पनि, सुजाताहरूको आदि गरिएका अप्सराहरूको पनि धपधप बल्दो रूप छ। अनि ती अकृत ऋषि त साधारण मान्छे नै हुन् नि त। अनि देवताको रूप अप्सराको रूप आज देखे भोलि देखे पर्सि देखे, धेरै दिन देख्दै गएपछि आँखाबाट नै हराउँदैन, हराउँछ? अनि त्यस्तै हुन पा, यो रूप लिन पा, उसलाई लिन पा भनेर मलाई इन्द्र हुने इच्छा भएर मेरो मन इन्द्र हुनेतिर ढल्क्यो यदि भने मेरो तपस्या जति सर्वनियुक्त ज्ञानको लागि गरिएको तपस्या मेरो इन्द्रतिर तान्यो भने त म फसिन्छु नि। उहाँले इन्द्रतिर तान्यो भने के हुन्छु अरे? इन्द्रले चाहिँ म फसेछु भन्छन्, तर अकृत ऋषिले मेरो चेतना इन्द्रतिर तान्यो भने के हुन्छु अरे? फसिन्छु। इन्द्र त्यतिमा कुरो बुझे, हे अकृत ऋषि, तपाईँको चेतना बहुत पवित्र, बहुत राम्रो, तपाईँ सिर्फ निर्वाणकै खातिर आचरण गर्नुभएको हुँदाखेरि तपाईँले जे माग्नुभएको छ म त्यही पुरा गर्दै अबदेखि म आउँदिनँ भएर त्यहाँबाट बिदा भएका हुन्। त्यतिखेर ती इन्द्र, र ती इन्द्र पनि अरू होइन, भगवानको शासनका को अरे? अनुरुद्र को अनुरुद्र। त्यतिखेर भगवान बुद्ध र अनुरुद्रको इन्द्र र बोधिसत्व भएको इतिहासमा तिन कुराहरू आउँछन्। तर यो त लामो छ, यसलाई त 2-3 दिनको समय लिएर देशना गर्ने भने बल्ल पुरा हुन्छ। म पहिल्यै यसलाई चाहिँ छोटकरीमा गरिसकेको पनि छु, सिडीहरूमा पनि पाउनुहुन्छ। र त्यस्तै यही कपिल वस्तुको देशना पनि छ, काले ऋषिको यही कपिल वस्तुको देशना पनि छ, निग्रोधाराम बिहारको छेउछाउमा भएको। र त्यसलाई पनि अहिले छोडिदिउँ। विशेष अघि भनिएको चाहिँ चेतनाबाट दान गरिसकेको वस्तुमा पछुतो भन्ने नआओस्। के नआओस् अरे? दान गरियो, पहिले विचार गरेर दान गर्नु, सोच विचार गरेर दान गर्नु, गरिसकेपछि पछिबाट पछुतो नआओस्। दान गर्दा पूर्व चेतना पनि तेजिलो प्रसन्न भएर मुञ्च चेतना दान गर्दै गरेको चेतना पनि प्रसन्न भएर, दान गरिसकेर पनि चेतना प्रसन्न भएर, दान गरिसकेर फेरि चेतना कतातिर पनि ढल्किन सक्छ भन्दा यो दान गरेको प्रभावले अर्को जन्म यस्तो हुन पा, उस्तो हुन पा, स्वर्ग जान पा भन्यो भने फेरि स्वर्ग जान पाएर यस्तो हुन पा भन्ने अरूले भनेको कि तृष्णाले दान अपवित्र भयो। के भयो? मैले गरे भन्नेले एउटा अपवित्र बनाएको हुन्छ, अनि तृष्णाले अपवित्र बनाएको हुन्छ। हो, त्यो अपवित्र नबनाइकन दान गरेर चेतनालाई पवित्र राखेर यो मेरो दानको कुशल पुण्य सबैले प्राप्त गर्न सकुन् भनेर जति बाँड्न सक्यो उति राम्रो हो। गुप्ती दान भन्दा पनि सबैलाई अभिमान नराखिकन सबैलाई पुण्य विभाजन गरेर गरिएको चाहिँ अझ उत्तम हो। गुप्ती दान चाहिँ अति उत्तम फल आफूले पाएर एक्लै कोठामा बसेर खुसुक्क खाए जस्तो हुन्छ, एक्लैलाई मात्रै भयो, अरूलाई भएन। भयो त भएन। सबैलाई प्रचार गर्दा अभिमान नराखिकन सबैलाई पुण्य मिलोस् भन्ने सबैमाथि करुणा दया राखेर पुण्य विभाजन गरिदिने भने त्यो पुण्य धेरैको लागि भयो कि भएन? धेरैको लागि भयो। जति बाँड्न सक्यो उति धेरै आफूलाई पुण्य मिल्छ। अनुरुद्रलाई प्रत्येक बुद्धले दिनुभएको उपमा पनि सुन्नुभएको छ होला। प्रत्येक बुद्धले के उपमा दिनुभएको छ भन्दा अनुरुद्रले पुण्य गर्दाखेरि देवताले साधुकार गरेछन्। अनि महाजनले मेरो पुण्यलाई साधुकार गरे भन्ने सोचेर अनि देवतालाई बल्ल मैले पुण्य गरेको थाहा भयो भन्दाखेरि मैले तपाईँको पुण्यलाई होइन, यिनी कमारा अनुरुद्रको पुण्यलाई के पुण्य रहेछ? अनुरुद्रलाई गएर भन्दा तिम्रो पुण्य मलाई बिक्री गरिदेऊ न, बल्ल बल्ल पाएको पुण्य बिक्री गर्दैन। एक छाक खाना थियो त्यही आज एक छाक मात्रै छ तिमीलाई, कमाएर हो नि त, अब त्यो छैन भने दिनभरलाई छैन हो, त्यही प्रत्येक बुद्धलाई दान गरेका हुन्। त्यतिखेर देवताले साधुकार गरेका, पुण्य बिक्री गरिदेऊ न, तिम्रो मैले तिमीलाई खान महाजान्य खान कि मैले दिन्छु, मलाई चाहिएन, बल्ल बल्ल पाएको पुण्य म बिक्री गर्दिनँ, जबरजस्ती एक सय दिन्छु, बिक्री गर्दिनँ, 1000 दिन्छु, त्यो बेलाको 1000 धेरै किम्मत थियो, बिक्री गर्दिनँ। अनि उहाँले त्यतिखेर प्रार्थना गर्दाखेरि म यति गरिब भएर मैले पुण्य गर्न नसकेको, बल्ल बल्ल मेरो एक छाक थियो, त्यही पनि खसरा चामलको भोजन मिठो पनि थिएन, प्रत्येक बुद्धलाई मैले दान गर्न पाएँ, यही एक छाक भए पनि जस्तो भए पनि उहाँले स्वीकार गरिदिनु भयो। यो पुण्यको प्रभावले मैले कहिले पनि कुनै जन्म पनि मेरो त छैन भन्ने कहिले पनि सुन्न नपाम भनेर उहाँले त्यो प्रार्थना पनि गर्नुभएको थियो। पछि अनुरुद्र हुँदाखेरि छैन भन्ने कुरो नबुझ्नु भएको। अनि यता बिक्री गर्न माग्छन्, बिक्री गर्दैन हुन्न, गर्दा गर्दै 1000 दिन्छु, 10,000 दिन्छु, किम्मत बढ्दै गयो। जब धेरै दिन खोज्दाखेरि त अलिकति पृथकजनको चित्त त हो, त्यति पैसा भए त म त महाजन भएँ नि, अब यति भए त म त अहिले धनी भएँ भनेर चाहिँ चित्त हल्लियो। एकैछिन पर्खिनुहोस् है भनेर दगुर्दै दगुर्दै प्रत्येक बुद्धसँग गएर महाजनले किन्न माग्छन्, मैले के गर्ने, यो बेचेर सकिने चिज होइन, तिमीलाई प्राप्त गरेको पुण्य तिमीले जसरी देऊ देऊ, यो पुण्य सबैलाई दिन्छु भनेर बाँड्दै पनि तिम्रो पुण्य बढ्ने मात्रै छ। उनले पैसा नै दिन्छन् भने ठिकै छ नि, त्यो पैसा लिऊ, यो पुण्य मैले सबैलाई बाँटिदिन्छु भनौँ, तिमीलाई पुण्य पनि बढेर जान्छ, पैसा पनि मिल्छ। प्रत्येक बुद्धले जस्तै एउटा बलिरहेको मोमबत्तीलाई एउटा लाएर म सल्काउँछु नि, यसमा म आगो सल्काउँछु कसैले भन्यो भने तिमीले नसल्का भन्छौ र भन्दैन, अर्को मोमबत्ती ल्याएर बाल्यो, अनि 1000 मोमबत्ती त्यहीँ ल्याएर बाल्यो भनेदेखि तिम्रो उज्यालो कम्ती हुन्छ, घट्छ भन्दाखेरि घट्दैन। 1000 मोमबत्ती बालेको कारणले झन् उज्यालो के हुन्छ, बढेर जान्छ। त्यस्तै जतिले पुण्य आफूबाट लिन पाए, जतिलाई पुण्य दिन सक्यो उति आफ्नो पुण्य के भएर जान्छ, बढेर जान्छ। अनि दगुर्दै दगुर्दै अनुरुद्र आएर यो पुण्य सबै तपाईँलाई मैले दिएँ भनेर महाजनलाई उत्तिखेरै पुण्य बाँटिदिँदाखेरि साधु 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 गरेर सबै दिए भनेको कारणले आधी सम्पत्ति दिन्छ र उत्तिखेरै महाजन। र पुण्य बाँटिदिनु पुण्यलाई, तर चेतना पवित्र हो। चेतनामा पहिले सुरु कन्जुसीपना पनि नआओस्, दान गर्दै गरेको बेलामा पनि कन्जुसीले पनि जग्गा नपाओस्, दान गरिसकेर पछुतो नहोस्, दान गरिसकेर मैले गरेँ भने अभिमान पनि नहोस्, दान गरिसकेर स्वर्गमा तानिएको चित्त पनि नहोस्, स्वर्ग जान पा, कहाँ जान पा त्यसरी नभन्नु। अनि कसरी दान गर्नु त भन्दा यो दुःख संसारबाट छुटकारा हुन पाम। चेतना चाहिँ सिर्फ छुटकारा चेतना। कस्तो चेतना? अहिले यो दान गरिएको प्रभावले, यो पुण्यको प्रभावले यो दुःख संसारबाट छुटकारा हुन पाम, फेरि जन्म मृत्यु चाहिएन, यो दुःख संसारबाट छुटकारा हुन पाम भनेको नै छुटकारा ठाउँ कहाँ हो? निर्वाण। निब्बान पथेय पथेयसी दान दातव्यम। निर्वाणको प्रार्थना गरेर सिर्फ निर्वाणको प्रार्थनाले मात्र दान गर्नु, निर्वाणको प्रार्थना मात्रै गर्नु, अरू काम गर्नु केही पनि नमाग्नु। शील पालन गरेर पनि अष्टशीलमा बसेर यो शीलको प्रभावले स्वर्ग जान पा भन्यो भने शीलै भाँचेको नभए तापनि ओइलाएको शील हुन जान्छ। शील पनि कामगुणले तानिदियो नि त, पवित्र नभइकन देवलोक प्रार्थना भयो भने त्यो शील पनि ओइलाएको शील हुन जान्छ। दान पनि वट्टलाई उपकार गर्ने हुन्छ, अर्को जन्मलाई, वट्टलाई, दुःख सत्यलाई उपकार गर्ने भएको हुँदाखेरि हो यो दुःख सत्य, दुःख संसारबाट या जन्म मृत्यु यो संसारबाट छुटकारा हुन पाम भनेर छुटकारा चेतना छ भने पूर्वमा पनि दान गर्छु भनेर तेजिलो चेतना, मुञ्च दान गर्दै गरेको बेला पनि तेजिलो चेतना, दान गरिसकेर पनि के हो? तेजिलो चेतना। यसरी तीन चेतना तेजिलो भएर अनि दान गरिसकेर प्रार्थनामा पनि निर्वाणको प्रार्थना छ भने त्यो अति उत्तम दान हो। बुझ्नुभयो नि? निर्वाणको प्रार्थना छ भने त्यो के हो? अति उत्तम दान। त्यो चाहिँ चेतना सम्बन्ध हो। अनि वस्तु पनि, दान गर्ने वस्तु पनि फेरि शुद्ध हुनुपर्छ। धम्मीय लब्धम, न्यायी सम्पत्ति दान गर्नु। भरे एकातिर गएर चोर ल्याइयो म दान गर्छु भन्यो भने त्यो धम्मीय लब्धम हो त? वस्तु।